Hello guys, welcome to my new vlog. आज हामी जाँदैछौँ औली, अनि हामीसँग छ एउटा सानो सानो पुन्टे पुन्टे नयाँ मेम्बर। हामी तीनजना जाँदैछौँ औली।
यो स्नोको हो फर्स्ट ट्राभल हामीसँग, त हामीसँग जुडिरहनु, हेर्नु स्नोको ट्राभल ट्रिप। हामी जाँदैछौँ कश्मीरी गेट ISBT, जहाँबाट हामीले बस लिन्छौँ फर्स्ट ऋषिकेशको लागि, किनकि औली डिरेक्टली जर्नी गर्न सक्दैन।
कश्मीरी गेट।
त्यो ऋषिकेशमा हामी रुक्छौँ आजको लागि।
आज
भोलि बिहान फेरि will take another bus ऋषिकेशबाट जोशीमठ।
उसले किन भनिरहेछ भने सबै उसलाई थाहा छ। गाइज हामी फाइनली आइपुग्यौँ। यहाँ जसरी गाडीहरू लाइनै बसिरहन्छ, यहीँबाट हामी गाडी चढेर जान्छौँ। फाइनली गाडीमा बसिसक्यौँ, अब यही गाडीमा बसेर जान्छौँ। एउटा चाहिँ यहाँ म्याउ म्याउ गरेर बसिरहेको छ, म्याउ म्याउ। बिहान 7 बजे हामी यहाँ ठ्याक्कै आइपुगेको थियौँ। 7 बजे पनि गाडी चाहिँ पाइँदो रहेछ। अब हामी यहाँबाट जान्छौँ सिधै ऋषिकेश। ऋषिकेशमा गएर हामी रुक्छौँ, त्यहाँ जान्छौँ हामी सिधै। यदि मिल्यो गाडी पायो भने हामी खासै जान्छौँ औलीको लागि।
हेरौँ
औली जान्छौँ, कहाँ जान्छौँ?
जोशीमठ,
जोशीमठ। जोशीमठ जान्छौँ। अब गाडी पाएन भने चाहिँ हामी बस्छौँ अनि भोलि बिहान जान्छौँ जोशीमठ भन्ने ठाउँमा। स्नोजी हेर्दै हुनुहुन्छ बाटोहरू, नयाँ नयाँ ठाउँहरू। ल स्नोजी, कस्तो लागिरहेछ तिमीलाई घुमेर भनेर बोलेर जवाफ दिने भइदिए पनि हुन्थ्यो नि। गाइज हामी फाइनली ऋषिकेश पुग्यौँ, तर हामी आज यहाँबाट कतै जान सक्दैनौँ किनभने हामीलाई एकदम धेरै थकाइ लाग्यो। बिहान 7 बजे घरबाट हिँडेको थियौँ होला हामी, अहिले 2:30 बजे ऋषिकेशमा आइपुग्यौँ र हामी यहाँ छेउमै नजिकै होटल खोजेर बस्यौँ। र भोलि बिहान चाहिँ 5 बजे गाडी आउँछ अरे यहाँ, अनि यहीँबाट हामी सिधै जान्छौँ। भोलि हामी जोशीमठ एक्सप्लोर गर्छौँ र पर्सि चाहिँ हामी जान्छौँ औली, जहाँ हिउँ परेको छ भन्ने हामीलाई अलिअलि आश छ, तर परेको छ कि छैन चाहिँ अहिले हामीलाई ठ्याक्कै थाहा भएन। अब आजको लागि चाहिँ भ्लग यति नै। अब भोलि बिहान खासै यहाँ केही पनि छैन, किनकि मैले योभन्दा अगाडिको भ्लगमा पनि देखाइसकेँ ऋषिकेशको बारेमा त, त्यही भएर खासै केही पनि छैन, यहाँ आसपास नै हो। हामी भेट्छौँ भोलि बिहान। बिहानको 4:30 भएको छ। अब हामी एकछिनपछि तल जान्छौँ र जोशीमठको लागि गाडीमा बसेर जान्छौँ अनि हामी तपाईँहरूसँग भेट्छौँ जोशीमठमा। गाइज हामी हाम्रो होटल आइपुग्यौँ। हामी यही होटलमा बस्छौँ आज, जोशीमठको होटल उदय प्यालेसमा। र आज हामी यहीँ बस्छौँ अनि भोलि बिहानै हामी जान्छौँ औली। तर यहाँबाट क्याबहरू पनि पाइँदो रहेछ, अनि क्याबमा बसेर हामी भोलि बिहानै जान्छौँ औलीको लागि। भोलि चाहिँ हामी यहीँबाट क्याब लिएर जान्छौँ। अब अहिले चाहिँ हामी यहाँ घुम्न हिँड्दैछौँ सामानहरू राखेर। ल जाउँ। गाइज हामी नरसिंह मन्दिरमा हामी त्यसलाई लिएर जान खोजेको छु, दिन्छ कि दिँदैन थाहा छैन, हेरौँ। कस्तो राम्रो मन्दिर रहेछ यहाँ।
Feeling of Kedarnath.
Same design चाहिँ मन्दिरको।
नानीले बिल्ली हेर्दा हाँसे।
अब उता कहाँ कुकुर बस्छ हेर न, कुकुर बस्छ हेर न सानो सेतो।
हाँ? त्यहाँ एकजना सानो
भित्रै मन्दिरमा त कुकुर आएको छ, बिल्ली लाने कि नदिने।
जमिन।
कस्तो राम्रो मन्दिर केदारनाथ जस्तै एकदम राम्रो रहेछ भित्र, तर हामीलाई भित्र फोटो खिच्न भिडियो खिच्न चाहिँ दिएन, त्यस कारण हामी बाहिर गएर तपाईँहरूलाई देखाउँछौँ। आउनुहोस्।
हामीले स्नोलाई पनि भित्र लिएर गयौँ, त्यो दिदीले हामीलाई एक्सेप्सन दिनुभयो।
हामीले यसलाई नै लग्यौँ नि, तर यसलाई नै लग्न दियो कि कस्तो राम्रो हुनुहुँदो रहेछ यहाँको मान्छेहरू चाहिँ। हिँड्दै हिँड्दैन कस्तो होला।
गुवाचे, ए गुवाचे दाइ, He's tired के, he's exhausted.
उहाँ हिँड्नु भएन, के गर्ने होला उहाँलाई? हिँड्न सिक्नु पऱ्यो क्या अगाडि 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 हिँड त, ल छिटो बस्ने तिमी यहीँ, तिमी हिँड्न पनि नहिँड्ने अनि क्याउ क्याउ गरेर त भएन नि अन्त। ल यहाँ यस्तो मजाको रुख छ। यहाँ चाहिँ हामीले अघि ल्याएको प्रसादको चाहिँ यहाँ अलिकति छ चुन्नी जस्तो, त्यो बाँध्नुपर्छ। अब यहाँ बाँध्नु, ल तिमी एकछिन यहाँ बस, यहाँ बाँधिदिउँ हामी।
ल तिमी बानिहाल, म तिम्रो भिडियो बनाइदिन्छु।
के दुईजनाले बाँध्नु मिल्दैन?
तिमी बाना म बाना एउटै त हो। मेरो टाउकोमा उयो गरिदेऊ, छुवाइदेऊ, त्यसको टाउकोमा छुवाइदेऊ र बाँधिदेऊ। सरी।
त्यस्तो बान्ने चलन रहेछ, त्यो हामीले प्रसादसँग आएको त्यो बान्यौँ।
यो चाहिँ हो पुरा मन्दिरको लुक, नरसिंह मन्दिर गरे जोशीमठमा। पछाडि पुरा पहाड बर्फले भरेको, यहाँपट्टि पनि बर्फले भरेको पहाड छ। यो पहाडको पछि पनि छ, तर यो पहाडले ढाक्दैछ।
स्नो कहाँ घुमेर आएको तिमी?
म मन्दिर घुमेर आएको ममा।
चुपचाप बेटा, ये कहाँ कहाँ जा रहा है?
अच्छा,
पेट्रोल पंप जा रहा, बड़बड़ होने लगे।
ये काटता है?
हाँ, अभी छोटा है, कहाँ काटे हो?
अच्छा, अरे
गुस्सा आ रहा किसी टाइम पे, पहले वो कर रहा थोड़ा।
अच्छा अच्छा, ये आपका है?
रखा मैंने वो कोरोना में, वो 10-12 मरे कोरोना में ना, 3 महीने की थी।
अच्छा,
इसके दवाई के लेके 14-15 दो भाई है तो बड़े बेचारे के।
देखा दो, लैजान्छु म। सफेद सफेद बनाएको।
ए बेटा।
नहीं नहीं नहीं, आर्मीको जस्तो छ है हेलिकप्टर।
आर्मीकै हो,
आर्मीको हेलिकप्टरले यहाँ हेलिटुर गरे हो कि यत्तिकै?
हेलिकप्टर होइन, सामान माथि तल गरेको मान्छेहरूलाई कसैलाई।
ए गाइस, हाम्रो फाइनली गाडी आइसक्यो। अब हामी गाडीमा बसेर जान्छौँ औलीसम्म। स्नो के भयो
सुरु भयो, सुरु भयो, सुरु भयो।
फेरि म्याउ गर्नलाई? हामीसँग गाइड दाइ पनि हुनुहुन्छ।
मोटे करने से कुछ नहीं होता है।
हामी जान्छौँ माथिसम्म, हिउँ छ भनेर भन्नुभएको छ उहाँले।
बॉडी करने
गाइस, हामी चाहिँ यहाँबाट ओपनवाला केबल कारबाट चढेर जान्छौँ। यहाँ पर पर्सन 500 रुपियाँ लिने रहेछ। यहाँबाट बस्ने चार चारजना जान मिल्दो रहेछ एकचोटिमा।
सारे पाइन ट्री है मैडम।
भैया हमने बहुत देखा है, स्नो में भी बहुत होता है।
हाँ जी,
स्नो मम्मा
ठंड हो गया इसको।
इसको ये लगा देंगे अब बाद में ऊपर जाके।
अभी ऊपर जाके ना स्वेटर पहना। वो ये वाला पाइन नट्स है, पाइन नट्स वाला,
पाइन कोन।
इसका नट्स निकाल के बेचते हैं क्या?
हाँ जी, इसको डेकोरेशन के लिए करते हैं।
अच्छा, वाओ गाइस, हामी फाइनली
अच्छा, नहीं इसका नट्स भी तो बेचते हैं ना।
यहाँ नहीं बिकते।
यस्तो चिसोमा माथि डाँडासम्म आइपुग्यौँ।
होना बहुत एक्सपेंसिव
ओहो जाडो, अगाडि चाहिँ यस्तो छ भ्यू, यस्तो चिसो छ गाइस, यति चिसो छ माथि त। अब यो ओपनवाला भएको भए झन् चिसो भयो, बरु ओपनवाला भन्दा नन ओपन भइदियो भए हुन्थ्यो है।
और दिखेर चिसो छ मतलब
एकदम चिसो भएछ नि त, हात थिरायो।
तर मलाई मजा आउँछ।
इस तरफ हो गया मैडम जी आपका नेपाल। इसके पीछे have you ever heard name of the Adi Kailash, जो माउंट कैलाश मानसरोवर इसी के पीछे है।
या Okay
So this one is called Bitartoli. Right now you can't see just because of the cloud. Otherwise यहाँ से Nanda Devi, western parts of Nanda Devi.
Okay अच्छा
इधर है आपका द्रोणागिरी। यह ब्रह्मल एक फ्लावर होता है, ब्रह्म कमल, इसीलिए इसको ब्रह्मल बोलते हैं।
ओके ओके
इधर है आपका घोड़ी पालकी। इसी के बीच में एक लेक है काकभुशुंडी।
ओके
अभी दो बुढ़िया आती फॉरनर्स, बोथ ऑफ देम 71, तो वो ब्रिटिश है इंग्लैंड के, तो 20 साल से मैंने उनको पूरा करा दिया ये ट्रैक।
हाँ
ये पूरा करा दिया आपने?
हाँ जी, यहाँ से रूपकुंड बहुत सारे ट्रैक किया ना मैंने।
हाँ हाँ हाँ
वैली ऑफ फ्लावर से बद्रीनाथ, ये घोड़ी पालकी, इधर है आपका वैली ऑफ फ्लावर है, नीलगिरी।
हाँ हाँ हाँ
दो मेरा वही चलता है वैली ऑफ फ्लावर,
अच्छा,
अच्छा
क्योंकि मैंने बर्ड वॉचिंग फ्लावर सबका कोर्स किया।
हाँ हाँ हाँ
इधर आपका बद्रीनाथ हो गया, इधर चौखंडा, फिर केदारनाथ, इस तरफ हो गया।
इस तरफ है।
ओके।
हाँ जी,
खाने मान्छे के गरिरहेछ? घुम्न आएको मान्छे
मस्त बसेछ उता।
उसलाई रमाइलो लागिरहेछ।
The famous Auli Lake.
अनि यहाँ चाहिँ कालिम्पोङ घरमा जस्तै पुरा काठको घरहरू चाहिँ रहेछ। गाइस, जोशीमठबाट औलीसम्म आउने पनि एउटा केबल कार त रहेछ, तर त्यो केबल कार चाहिँ अहिले बन्द रहेछ, चल्दैन रहेछ। त्यही भएर उयो माथि औलीबाटै अलि हल्का माथिसम्म आउने ओपनवाला मात्रै खुल्ला रहेछ अहिले चाहिँ। हामी चाहिँ त्यसमै चढेर आयौँ। लाली गुराँस पनि पाइँदो रहेछ। लाली गुराँस सँगसँगै अहिले फेरि यहाँ लाली गुराँस फुली पनि रहेछ। लाली गुराँस फुलिरहेको छ, तल तल देखेको थिएँ मैले, यहाँ माथि चाहिँ छैन। बाटोतिर चाहिँ मैले लाली गुराँस फुले पनि देखेँ।
हामी छौँ औलीमा, औलीको बर्फिला पहाडमा
औलीमा चिसो चिसो हावा मजाको।
हैन। अनि आज एउटा स्पेसल नानीलाई साउट आउट छ, आरु।
अरू
ऊ मेरो कलिगको छोरी हो, उसले हाम्रो भिडियो हेर्छ। त Aaru, this is for you, look at the view, enjoy the video and love you.
बर्फ में ठंड तो नहीं लगेगा इसको?
नहीं लगेगा इसको, खेल रहा है लगता होता ये अंदर ही बैठते।
Enjoy कर रहा है खुल।
काँडामा
खराब कानों से,
अरे कांटे में क्यों जा रहा है ये?
अरे अरे कांटा लग जाएगा मैडम,
हाँ, इसको थोड़ा ऊपर के जाना,
लगने दो, लगने दो उसको, तो लगेगा तभी वो सीखेगा।
मैंने चुभने का डर होता ना।
यता।
लगेगा ना तभी सीखेगा ना।
यहाँ पे नॉर्मल लेपर्ड्स होता है।
अच्छा
उफू, यता हेर त। हेलो,
हजुर, के को गाछी होला यो?
यता फर्कनु तिमी।
हजुर
रातो देख्नु भएछ हजुर त, पुरै रातोमा सेतो। ल हिँड गाइस, अब म यसलाई एक हान्छु।
किक। हाम्रो त तल लेक पनि त जानु छ, तल लेक।
तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ स्वयम्भूको कारखाना चोकबाट दिल्ली मजनू काटिलासम्मको चाहिँ एउटा गाडी पाइन्छ, त्यहाँसम्म आउनु होला। त्यहाँबाट कश्मिरी गेटको बस पार्कमा जानु होला। बस पार्कबाट ऋषिकेशसम्मको एउटा गाडी पाइन्छ, ऋषिकेशसम्मको गाडी पाइन्छ र ऋषिकेशमा एक दिन बसेर हल्का फुल्का घुम्नु होला र त्यतै आसपास होटलमा बस्नु होला। अनि भोलिपल्ट चाहिँ बिहान नै 6 बजे जोशीमठको गाडी चढेर जोशीमठसम्म र त्यहाँ होटल खोजेर बस्नुहोस् आसपास। त्यसपछि चाहिँ भोलि अनि त्यहाँ पनि आसपास खासै घुम्ने ठाउँ चाहिँ त्यति छैन, तर पनि आसपास बस्नु होला। अनि भोलिपल्ट बिहानै क्याबहरू त्यस्तो केही रेन्टमा लिएर अनि यहाँ माथिसम्म आउनु होला औलीसम्म। अनि यही हो घुम्ने ठाउँ चाहिँ। अनि कस्टहरू कति लाग्छ भनेर चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो हेर्नु होला। कहाँदेखि कतिसम्म पर्छ कि कसो भनेर चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, सो डिस्क्रिप्सनमा गएर हेर्नु होला।
चले।
यहाँ हेर्नु है, स्नो पनि फर्स्ट ट्रिप हो, यो स्नोमै छ, हिँडिरहेको छ। यसरी हिँडेर हामीलाई कति सजिलो हुन्छ।
हाम्रो बच्चा सेतो हो तर यहाँ स्नोमा कालो कालो देखेछ। गाइड भाइ आपका नाम क्या है?
मेरा नाम भुवनेश।
भुवनेश।
हाँ जी हाँ जी
तो यो हाम्रो गाइड हो भुवनेश दाई।
हाँ जी।
गाइज अब यो हिमाल हामी छोडेर तल तल जाँदैछौँ। यस्तो मजाको हिउँ थियो, मान्छे पनि धेरै कम रहेछ यहाँ त। अब हामीलाई हेरौँ तल तल कहाँ कहाँ के के घुम्ने छ घुम्छौँ।
शान्त भव। नहीं कोई बात नहीं। यसलाई होला तिमी नभए फेरि लास्ट टाइम तिमी गिरेको थियौ।
अस्तिको वर्ष म लडेँ छु, यस्तो जाडो छ, म्याउ म्याउ गरेर हैरान पाऱ्यो बिरालोले।
थोड़ा इनको पीली दिखा दो, ठंडा लग गया है उसको।
गाइस झन्डै फोन गएको थियो, म गिरेको त।
गाइस मेरो ऊ लडेको थियो अघि, हामी हाँस्यौँ, पछाडि फर्केर हेर्नु फोन झन्डै हराएको। धन्न मलाई ठ्याक्कै फेरि याद आयो क्या, उसको फोनबाट भिडियो बनाएको थियो, मेरो फोनबाट फेरि बनाउनु पऱ्यो भनेर। यस्तो खिच हेर्दा त फोनै छैन, तर त्यहाँ माथि रहेछ। धन्न फेरि मेरो फोन भेट्यो। चलो
चलो चलो,
मेरो छोरा सुतेको मैले
नानीको बच्चा जस्तै।
नानीको बच्चा जस्तै गरेर सुतेको छ, जाडो जाडो भयो।
नो।
सानो मान्छे यहाँ लुपुक्क परेर तातोमा सुत्नु भएको छ, हेर्नु त। म नि ल जाउँ। जहिले पनि तपाईँहरू यहाँ आउनुहुन्छ घुम्नको लागि उहाँलाई गाइड लिन सक्नुहुन्छ, एकदम राम्रो हुनुहुन्छ र एकदम हेल्पफुल पनि हुनुहुन्छ। त्यही हो, उहाँले चाहिँ गाइड एकदम राम्रो गर्नुहुन्छ।
रजिस्टर्ड गाइड भी बोल रहा हूँ।
एकदम राम्रो गाइड हुनुहुन्छ, प्लिज
हाँ जी
सो भुवनेश जी यहाँ के रजिस्टर्ड गाइड है।
हाँ जी,
औली के लिए बस नहीं, ये वैली ऑफ फ्लावर्स की भी टूर कराते हैं, गाइड कराते हैं।
पूरा ट्रैक। हाँ जी
बाकी यहाँ पे भी ये जो है सारे, यहाँ पे भी पूरा ट्रैकिंग व्रैकिंग करना है तो आप इनको कांटेक्ट कर सकते हो।
कन्ट्याक्ट कर सकते हैं।
He is a registered guide. So बाकी I think इनका आपको पर डे 15 to 200 2000 देना पड़ता है। खाना का देखना होता है, बाकी होटल और स्टे वो खुद देख लेते हैं।
उहाँको नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूलाई चाहिन्छ भने चाहिँ त्यो नम्बरमा हेरेर गर्नु।
हाँ जी हाँ जी, क्योंकि वेबसाइट में अगर एडवेंचर एसोसिएशन में आएगा ना, उसमें एकदम आ जाएगा मेरा अभी।
त्यो वेबसाइट पनि म राखिदिन्छु र नम्बर पनि राखिदिन्छु। मजाले।
वाउ
तर हामी स्नोफलमा खेल्न सक्दैनौँ किनकि हाम्रो यो पुन्टीले गर्दाखेरि बिचरालाई जाडो हुन्छ, त्यस कारणले यही हो।
फुचडे
ओभरअल ल
ला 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 ला,
ल लडिदियो गाइस, स्नोफल
बहुत हेभी भयो यार हल त।
यस्तो मजाको स्नोफल भयो। भगवान् जाडो। हे गाइस हेर्नु हामीलाई त यस्तो पो पर्यो। गाइस औलीमा यस्तो मजाको यस, मैले यति धेरै स्नोफल चाहिँ एकदमै कमै एक्सपिरियन्स गरेको छु। एकचोटि अन्नपूर्ण बेस क्याम्पमा र अहिले नै हो। यति मजा आयो, यति मजा आयो। अघि त केबल कारबाट आउँदा चाहिँ यस्तो भयो थियो, ठ्याक्कै मुखमा भएर यस्तो चिसो भयो। अब हामी यहाँ खेल्छौँ खेल्छौँ, त्यसपछि जान्छौँ। अझै हेर न माथि, अझै तपाईँहरूले क्यामेरामा कतिको देख्नु भएको छ त्यो त मलाई थाहा भएन, तर यति मजाको छ।
तर रेलमा यस्तो दामी हेभी भछ।
एकदम धेरै छ। क्यामेरामा चाहिँ कति देखाएको छ थाहा छैन, मजा आयो।
अघि हामी जाँदाखेरि यहाँ कहीँ थिएन बरफ, अहिले पुरा भर्ती भइसक्यो।
केही पनि थिएन। अहिले यति धेरै छ। के हो यो? स्नोफल भयो। गाइस, तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र म अझै यस्तो नयाँ नयाँ भिडियोहरू, भ्लगहरू बनाएर लिएर आउँछु। अब चाँडै भेटौँला नयाँ भ्लगमा। Bye bye.